दक्षिण अमेरिका विनाशकारी आँधी बेहेरीको चपेटामा परेको छ, जसले जनजीवन तहस नहस बनाएको छ। भीषण आँधीका कारण हालसम्म कम्तीमा 32 जनाले ज्यान गुमाइसकेका छन्, जसमा मिसौरी राज्यमा मात्र 12 जनाको मृत्यु भएको छ। दक्षिण पूर्वी राज्यहरूमा यसले ठूलो क्षति पुर्याएको छ। घरहरू ध्वस्त भएका छन्, सवारी साधनहरू पल्टिएका छन् र जनजीवन अस्तव्यस्त बनेको छ। उद्धार कार्य जारी भए पनि आँधीको असर अझै कम नभएकाले क्षतिको आँकडा बढ्ने अनुमान गरिएको छ। क्यान्ससमा धुलोको आँधी बेहेरीका कारण 55 भन्दा बढी सवारी साधनहरू दुर्घटनामा परेका छन् र उक्त दुर्घटनामा कम्तीमा 8 जनाको मृत्यु भएको जनाइएको छ। ट्र्याकर पावर आउटरेजका अनुसार आँधीका कारण शनिबार दिउँसो टेक्सास, मिसौरी र इलिनोइस लगायतका 6 राज्यका 2.4 लाख भन्दा बढी घरमा बिजुली आपूर्ति बन्द भएको थियो। मध्य मिसिसिपी, पूर्वी लुसियाना र पश्चिमी टेनेसीमा गम्भीर मौसम चेतावनी जारी गरिएको छ। यी तीन राज्यहरू बाहेक दक्षिण पूर्वमा मौसम खराब रहेकाले अलाबामा र अर्कान्सासमा पनि केही भागहरूमा बाढीको चेतावनी जारी गरिएको छ। राष्ट्रिय मौसम सेवाले यी अचानक आउने बाढी घातक साबित हुने बताएको छ। यसअघि शनिबार बिहान मध्य मिसिसिपीमा आँधीको बारेमा उच्च सतर्कता जारी गरिएको थियो। राष्ट्रिय मौसम सेवाले यो अचानक आएको बाढीले ज्यान गुमाउन सक्ने जनाएको छ। देशभरि चलिरहेको एक विशाल आँधीको प्रणालीका कारण ठूलो हावाहुरी आयो, जसले घातक धुलो भरिएको आँधी र 100 भन्दा धेरै जंगलको आगोलाई समेत भड्काइदिएको छ।